प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
ईमान्दारीता। किनकि हामी प्रभुको दृष्टिमा मात्र होइन, तर मानिसहरूका दृष्टिमा पनि जे आदरणीय छ त्यो गर्ने लक्ष्य राख्दछौँ। दोस्रो कोरिन्थी 8:21। यो पद अनुसार पावलले हामीलाई भन्दै हुनुहुन्छ कि साँचो इमान्दारी र सत्यता केवल परमेश्वरसँगको सम्बन्ध मात्र होइन, मानिसहरूको अगाडि पनि स्पष्ट देखिनुपर्छ। यहाँ इमान्दार भनेको सत्य आचरण र हाम्रो चरित्र व्यवहारलाई संकेत गर्दछ। हाम्रो दैनिकी जीवनशैलीमा हिँड्दै गर्दा हाम्रो हृदय शुद्ध भएर काम गर्नु मात्रै पर्याप्त हुँदैन। हामीले पारदर्शी भएर निर्णय व्यवहार गर्नुपर्छ, किनकि परमेश्वर हाम्रो हृदयको सत्यता जान्नुहुन्छ। हामी परमेश्वरको अगाडि उहाँलाई मात्र खुसी पार्नको लागि सोच्छौँ भने यो पर्याप्त छैन। हाम्रो व्यवहारले मानिसहरूलाई पनि खुसी पार्नुपर्छ र हाम्रो ईमान्दारीता प्रकट गर्नुपर्छ। हाम्रो ईमान्दारीता मानिसको माझमा कसरी प्रकट गर्न सक्छौँ त? हाम्रो काम व्यवहारबाट, परिवार र सम्बन्धमा रहेर, मण्डलीको र सेवाको जिम्मेवारी असल तरिकाले पुरा गरेर हामी यी सबै थोकमा पारदर्शी र जवाफदेही हुनुपर्छ। जब हामी परमेश्वर र मानिसको अगाडि सत्य र इमान्दार व्यवहार गर्छौँ, तब हाम्रो जीवनले अरूलाई पनि पीडा, छलकपटबाट टाढा रहन प्रेरणा दिन्छ। जसरी येशू ख्रीष्टले पितालाई मात्र प्रसन्न पार्न खोज्नु भएन, उहाँले हरेक मानिसको बीचमा ईमान्दारीता देखाउनुभयो। आमेन।